यो राजनीति हो। मलाई लाग्यो राजनीति राज्यको नीति, जुन नीति राम्रो भयो भने जनतालाई फाइदा हुन्छ, राज्यको नीति खराब भयो भने जनतालाई घाटा हुन्छ। जुन नीति राम्रो हुँदा आम जनतालाई फाइदा हुन्छ, जुन नीति खराब हुँदा आम जनतालाई घाटा हुन्छ भने त्यो नीतिप्रति आम नेपाली जनता किन सचेत नरहने, किन राजनीतिप्रति चासो नदिने? मैले भन्दैछु, म हरेक सङ्घ संस्थामा मैले भन्ने गर्छु, राजनीति सबैले गर्ने होइन, जरुरी छैन, तर जरुरी छ राजनीतिको सचेतन हुनु जरुरी छ, सचेत हुनु जरुरी छ। त्यसैले मलाई लाग्यो कि युवाहरू, महिलाहरू राजनीतिप्रति सचेत हुनुपर्छ। आजको राजनीति एकातिर विकृति छ, अर्कोतिर वितृष्णा छ। यो विकृति र वितृष्णाको बिचबाट देशलाई सही ढङ्गमा लैजानुपर्छ। त्यसको लागि कसैले कसैले पहल चाल्नुपर्छ र हाम्रो हरेक दिन हाम्रो समाजमा घटेका घटना परिघटनाहरूलाई सूक्ष्म रूपमा देखाएर जनतामा खड्केका मन यो भावनाहरूलाई निर्माण गरेका छौँ। र एउटा लिडरले गल्ती गर्दै गर्दा एउटा परिवारमा कस्तो असर पर्दो रहेछ, सोसाइटीलाई कस्तो असर गर्दो रहेछ, आम राज्य देशलाई नै कस्तो असर गर्दो रहेछ र देश कतातिर जाँदो रहेछ भन्ने सूक्ष्म रूपमा हामीले यसलाई देखाएका छौँ। र एउटा लिडरले गल्ती गर्दै गर्दा युवाहरूको कर्तव्य के हुन आउँछ, महिलाहरूको कर्तव्य के हुन आउँछ, आम नेपाली जनताको कर्तव्य के हुन आउँछ, यी भावनाहरूलाई समेट्दै हामीले यसमा अगाडि लिएर आएका छौँ। त्यसैले म अब धेरै समय लिन चाहन्न। चलचित्र बिगुल फागुन 1 गते देशभरि लाग्दैछ। म यो बिगुललाई आदरणीय हाम्रो पत्रकार बन्धुहरू मार्फत यसलाई सबै आम नेपाली जनताको सामु पुगोस् भन्ने उद्देश्यका साथ आज हामीले यो प्रेस मिट तथा जानकारी कार्यक्रम राखेका छौँ। यहाँहरू मार्फत हाम्री भावनाहरूलाई, हाम्रा यी विषयवस्तुलाई आम नेपालीहरूसँग पुर्याइदिनु हुनुहुन्छ। ज्यू लगायत सम्पूर्ण कलाकार टिम र सिङ्गो बिगुल टिम लगायत पत्रकारज्यूहरू उपस्थित सम्पूर्णमा फेरि पुनः स्वागत गर्दै र हामीलाई धेरै सहयोग गर्ने हाम्रो जेसीका साथीहरू हुनुहुन्छ, ती कपन जेसिसका अध्यक्ष धर्म भाइ पनि हुनुहुन्छ, म उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी र म आशिष राणीलाई पनि अनुरोध गर्छु। यसै गरी हाम्रो अरू पनि जेसीका साथीहरू हुनुहुन्छ, म उहाँहरूलाई पनि हार्दिक स्वागत सम्मान गर्दै पुनः फेरि यहाँहरू सबैलाई स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद। जय बिगुल, जय जेसिस, जय नेपाल।